मैले हिजो सोचिसकेँ, म हर्कवादमा गइसकेँ र म यो होइन, यो हर्कवादलाई म मान्छु, सम्मान गर्छु र यो हर्कवादलाई म विस्तार गर्छु।
यार्चाको सिजनले गर्दा चाहिँ गाउँ चाहिँ पुरै रित्तो छ अहिले।
हजुर।
एक दुईजना आएमै बुढाबुढी मात्र छन्, अरू सब केटाहरू छन्।
हजुर, केटाकेटीहरू साना। जुन टोली आउँछ त्यो चाहिँ अन्तिम समय फिनिसिङ टोली हो त्यो।
यो धेरै मास चाहिँ धेरै श्रमदाताको टिम चाहिँ यो टिम हो, यो अब आउने टिम हो होइन।
हजुर, ए
त्यसपछि चाहिँ अब त्यत्रो ठुलो मास ल्याउँदैनौँ।
आउँदैन।
एक महिना भनौँ, एक महिनासम्म त्यहाँ काम गरेँ।
हजुर,
अब आज सकेर यसो रेस्ट गरौँ सोचेँ, ठ्याक्कै उहाँले चाहिँ जाउँ श्रमदान किन बसौँ भनेर आएँ आउँदा।
ए ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
यो राम्रो सुहाएन क्या यो वाल, मलाई चाहिँ मन परेन। कारण यसलाई हामीले पछाडिबाट ठेलेर भएर यसलाई सक्नुपर्छ होइन। यो अलिकति बिग्रेको छ वाल, त्यति चिनै डेउडी कुरा मिलाएको छैन मिस्त्रीहरू हाम्रो त्यति।
ल सम्पूर्ण मित्रहरू, दर्शक महानुभावहरू, नमस्कार, शुभ बिहानी। अहिले हामी फेरि फिल्डमा आइसकेका छौँ। यता श्रमदाताहरू पनि आइसक्नु भएको छ र आज चाहिँ अघि सेफ्टी ब्रिफिङमा तपाईँले सुनिसक्नु भएको छ, सबैजना पारिपट्टि जुन टावर प्लम वाल कि के भन्छ होइन, बिम, त्यो उठाउन कामको लागि चाहिँ उहाँहरू सबैजना पारिपट्टि नै जाँदै हुन्छ। त्यसको लागि यता पछाडि पनि श्रमदाताहरू निरन्तर आइ नै राख्नु भएको छ र आज चाहिँ त्यो जुन काम भइरहेको छ पारिपट्टि त्यसलाई चाहिँ कम्प्लिट गर्ने भनेर भनिराख्नु भएको छ। आज यहाँ श्रमदाताहरू, यहाँ स्थानीयहरू पनि थपिनु भएको छ। हाम्रो जीवन दाई, यो संरक्षण समितिको अध्यक्ष, उहाँ पनि आज अध्यक्ष हो। ल उहाँ पनि फेरि आज पनि होइन, निकै दिन हराउनु भयो नि गाउँबाट, कता हुनुहुन्थ्यो?
अहिले आफ्नो काममा बिजी थियो र धन्यवाद सर्वप्रथम त होइन।
हजुर हजुर, अह
आजभोलि अहिले कामको चतारो भन्यो त्यो हिसाबले अलिक बिजी भयो।
हजुर हजुर
गाउँमा चाहिँ काम भयो होइन। अहिले टाइम दिइरहेको छु, फेरि पनि आउँछु।
हजुर, भ्याएको टाइममा आइ नै राख्नु भएको छ, त्यो त हामीले देखि नै रहेको छौँ। तपाईँ चाहिँ उता किरा टिप्न जानुहुन्न?
म जाँदैन।
ए गाउँ त खै करिब करिब खाली होला जस्तो।
गाउँ चाहिँ अहिले यार्चाको सिजनले गर्दा चाहिँ गाउँ चाहिँ पुरै रित्तो छ अहिले।
हजुर
एक दुईजना आएमै बुढाबुढी मात्र छन्, अरू सब केटाहरू छन्, बच्चाहरू छन्।
हजुर, केटाकेटीहरू साना। अब यही कारणले गर्दाखेरि त्यो जुन हाम्रो यो टेलिकमको टावरको लागि पनि मान्छे नभेटेर त्यो पर फोर्जी डाँडामा राख्नुपर्ने रहेछ, बिजुलीको पोल ल्याउनु पर्ने, त्यो काम पनि ढिलाइ भइरहेको रहेछ हौ हामीले यसो बुझ्दा।
हजुर हजुर, यस्तो भयो, गाउँमा चाहिँ सबै मान्छेहरू यार्चातिर गइसके, कोही एक दुईजना हामी यो श्रमदान आज म पनि श्रमदान गरौँ भनेर आएको छु।
हजुर हजुर,
गर्छु अझ अब टाइम निकालेर गर्छु। कहिले
त्यो टेलिकमको टावरलाई के गर्ने अध्यक्ष हो?
टेलिकमको टावरलाई अब हामी जतिसुकै चाँडो भए पनि हामी बनाउने प्रयास गरिरहेको छौँ।
त्यही त, त्यो मान्छे जनशक्ति नभएर त्यो फुलसिङ धारबाट ल्याउनु पर्ने रहेछ नि त।
जनशक्ति नभएर रोकिरहेछ। हजुर, त्यहाँ फुलचुमधार भन्दा पनि यता यो धुम्नीबाटै उता जान्छ
हजुर, होइन उताबाट त्यो ल्याउनु पर्ने के पोल, बिजुलीको पोल,
त्यो सामानहरू, पोलहरू उता पोलहरू हाम्रो मालसँग कुरा भएको छ, त्यो मालबाट ल्याएर हामी त्यहाँ जोड्छौँ।
तर जन भएन, जुटेन
जनता अहिले चाहिँ स्किल पावर छैन, अहिले मेन पावर पनि छैनन् गाउँमा, सबै ऋतु भइसक्यो, त्यस हिसाबले ढिलो भइरहेछ।
हो। त्यही भएर यहाँनिर टावर विस्तार गर्नको लागि ढिलाइ भइरहेछ।
त्यसमा पनि यो झोलुङ्गे पुल पनि अलि हुनुपर्ने थियो, स्पिड भइरहेको छैन, सबै मान्छेहरू त्यो श्रमदाताहरू।
हजुर हो, हाम्रो पनि श्रमदाताहरू निकै फर्किनु हो र हामीले।
फेरि पनि म श्रमदाताहरूलाई के भन्न चाहन्छु भने चाहिँ देश विदेशी जुन दाजुभाइ दिदीबहिनीहरूले जुन आर्थिक सहयोग गरिराख्नु भएको छ, उहाँलाई एकदम म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र यहाँ चाहिँ जति हाम्रो नेपालको छन् दाजुभाइ दिदीबहिनीले आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यो श्रमदातामा जति पनि यहाँ सहभागी भएका छन् हाम्रो पूर्वदेखि पश्चिमकालीसम्मका दाजुभाइ दिदीहरूलाई आफ्नो तर्फबाट धेरै धेरै, यो गाउँको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि आभार चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद। हजुर हजुर, पक्कै पनि हामीले अस्ति सल्लाह पनि गऱ्यौँ, त्यो यदि यहाँ सबैजना यार्सामा जानुभयो भने हाम्रै श्रमदाता एक दुई दिन खटिदिने हो कि त्यो बिजुलीको पोल ल्याउन भनेर पनि सल्लाह भइरहेछ है अध्यक्ष।
त्यो सम्बन्धमा किनभने यहाँ अब उता श्रम गएपछि अलिक डिस्टर्ब जस्तो हुन्छ, सकभर त यहाँ नै अब हामीले पुलमा नै पहिलो प्राथमिकता राखौँ, किनभने अहिले मान्छेहरू मेन पावर हाम्रो कम छ।
हो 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 हजुर
त्यही हिसाबले पनि हजुरलाई भन्न, श्रमदाताहरूलाई भन्न पनि अप्ठ्यारो छ, सल्लाह गर्छौँ।
हो, जस हामीले चाहिँ सल्लाह चाहिँ गऱ्यौँ, तर के भने यहाँ पनि काम चाहिँ रोकिनु भएन।
बरु त्यो सब हाम्रो वार्ड अध्यक्षसँग पनि कुरा भएछ हाम्रो, त्यो सम्बन्धमा सकभर मिलाएर हामी गर्छौँ।
हजुर हजुर,
सकभर त यहाँ अब काम, यहाँ पनि काम डिस्टर्ब नहोस्, उता पनि काम छिटो होस्, चाँडो होस् भन्ने त्यो हिसाब छ।
नहोस् पक्कै पनि। हस् हस्, धन्यवाद धन्यवाद सर।
धन्यवाद।
ल पक्कै पनि दर्शक महानुभावहरू, मैले अहिले उहाँसँग जुन कुरा गरेँ नि होइन, त्यहाँ टेलिकमको टावरको लागि नगरले 60,000 रुपियाँ विनियोजन गरेको रहेछ र त्यो चाहिँ के भने पर फुलसिङ धार कि के भन्छ त्यहाँबाट चाहिँ बिजुलीको पोल ल्याउनु पर्ने अनि यहाँ जुन हाइड्रो उत्पादन भएको छ, यहाँ स्थानीयवासीहरूले गर्नुभएको छ, त्यो बिजुली त्यहाँ जोड्ने र 24 घन्टा जस्तो चाहिँ चलाउने भन्ने कुरा भएको छ। तर त्यो 60,000ले चाहिँ बिजुलीको पोल निकाल्ने, उहाँबाट बोकेर ल्याउने, गाड्ने अनि बिजुलीको त्यो तार पनि किन्नुपर्ने भएको हुनाले अलिकति यहाँका जसले त्यो जिम्मा लिन खोजिराख्नु भएको छ उहाँलाई पनि भोलि हामीलाई नोक्सान हुने भयो भनिराख्नु भएको रहेछ। जन पनि फेरि छैन, युवाहरू जति सबै अब चाहिँ माथि यार्सामा जानुभएको छ होइन। त्यसले गर्दाखेरि हाम्रै श्रमदाताहरू एक दिन खटिदिने हो कि बरु त्यो 60,000ले बिजुलीको तारहरू चाहिँ खरिद गरेर विस्तार गरिदिने हो कि, त्यो भयो भने त्यो 60,000ले पुग्छ कि भन्ने कुरा भएको छ। तर अहिले हाम्रो जीवन अध्यक्षज्यू जीवन सरले भन्नुभयो जस्तै यहाँको यो श्रमदान पनि रोकिनु चाहिँ भएन, एक दिन त्यो ढङ्गले चाहिँ श्रमदान गरिदिने हो कि भनेर पनि सल्लाह भइरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो भयो भने त नेटवर्क एकदम राम्रो यहीँ हामीले फिल्डबाट नै रिपोर्टिङलाई अपलोड गर्न सक्छौँ होइन। त्यस्तो परिस्थिति बन्ने छ भनेर हामी पनि एकदमै छिटोभन्दा छिटो यहाँनिर विस्तार होस् भन्ने चाहिरहेछौँ। गाउँलेलाई पनि एकदमै त्यसले राहत दिनेछ, फोन लाग्नेछ दर्शक महानुभावहरू। र अहिले अब यता श्रमदान सुरु भइसकेको छ है त फिल्डमा। श्रमदाताहरूले यहाँबाट ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ पारी। यता यो बालुवाको काम हिजोदेखि निरन्तर उहाँहरू हुनुहुन्छ। 65 वर्षका पोखराबाट आउनुभएको, त्यसै गरी 60 वर्ष आउनुभएको छ। उहाँहरू निरन्तर खटिराख्नु भएको छ। मैले हिजो तपाईँलाई एउटा भिडियोमा उहाँहरूको रिपोर्टिङ देखाइ नै सकेको छु। र यस्तो अप्ठ्यारो बाटोबाट ढुङ्गा बोकेर जानुपर्ने छ माथि। यो काठा दुम्लिङ खोला यता माथि उहाँ चाहिँ पोखराबाट आउनुभएको एकजना, जम्मा दुईजना आउनुभएको मध्ये 65 वर्षको यता बालुवामा हुनुहुन्छ भने 60 वर्षको मामाले माथि बोकेर जाँदै हुनुहुन्छ। उहाँ चाहिँ ब्रिटिस आर्मी पनि हुनुहुन्छ।
विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ।
ल दर्शक महानुभावहरू आइपुग्यो यसरी झोलुङ्गे पुलको यो टावर उठाउने काम, यहाँ वाल पनि भनौँ, यो उठाउने काम धमाधम भइरहेको छ हिजोदेखि। आज श्रमदाताहरू सबैजना यही साइडमा जुट्ने, यतैपट्टि खट्ने भनेर चाहिँ इन्जिनियर नवीन ठगुनाज्यूले जानकारी गराइसक्नु भएको छ अघि नै। र यहाँ यसरी ओहो पानी हाल्दै हुनुहुन्छ। ल हाम्रो प्रसादजीले यता तल यो डेडमेनमा पनि काम हुँदैछ। ल यो चाहिँ यो लट्ठालाई यहाँनिर चाहिँ राख्नको लागि पारीबाट आउने जुन लट्ठा हुन्छ होइन, यो दायाँपट्टिको, पारीपट्टि बायाँपट्टिको, यो बायाँपट्टिबाट पारीबाट आउने लट्ठा यहाँ हुँदै डेडम्यानमा जान्छ। त्यसको लागि यो टावर उठाउने काम भइरहेको छ। यहाँ चाहिँ क्युरिङ अथवा पानी लगाउँदै हुनुहुन्छ हाम्रो प्रसाद सरले। ल तपाईँ आज पनि ढुङ्गा काट्ने सघाउनु पर्ने होइन? ल उहाँ आज पनि ढुङ्गै काट्नेमा खटिनु हुनेछ। आजको काम यहाँ हो प्रसाद सर?
आज यो हाम्रो लट्ठाको चाहिँ यो मेन बेस हो नि त, यो डेडमेनमा यहाँ चाहिँ ढुङ्गाको गाह्रो हालेर चाहिँ गाह्रो हाल्ने हो।
हजुर, डेडम्यान। हजुर,
त्यसको दिउँसो चाहिँ फेरि लन्चपछि पारीको बेसमा काम सुरु गर्ने।
ए
अलि इन्जिनियरले पनि केही एडभाइस गर्नुभएको छ।
हजुर, भनेपछि यो के यता वाल उठाउने?
यसलाई निकालेर यहाँ चाहिँ ढुङ्गाको पहिला उ लाउनुपर्छ नि त, के भन्छ त्यसलाई, सोइलिङ गर्नुपर्ने छ।
ए सोलिङ, हजुर सोलिङ गरेर अनि यो माथि उठाउने।
सोइलिङ गर्ने, हजुर हजुर, माथि सोइलिङ गरेर उठाउनुपर्छ।
हजुर
त्यसपछि फेरि त्यो लट्ठा छडै लट्ठा त्यहाँ भोजै त्यहाँ गाडेर चाहिँ फेरि त्यहाँनिर चाहिँ ढलाइ हुँदो रहेछ।
हजुर,
त्यसको ढलाइ गरेर चाहिँ सोइलिङ गर्ने आज।
त्यसलाई हजुर, ए खोइ अब यो मिस्त्री भाषा सोलिङ भन्छौँ, कोही कोही सोइलिङ होइन, के अब सुन्नेको भन्ने हुन्छ फेरि होइन।
सोइलिङ कि सोइल हो, अलिक कस्तो यो के अरे मिस्त्री भाषा हो कि। सोइलिङ त फेरि सुन्नेकोलाई भन्यो, सोइल गर्ने हो, सोइल गर्ने हजुर।
हजुर, ओहो, भनेपछि अनि यता यहाँको काम चाहिँ?
यो त उताको भएर चाहिँ फेरि यस्तो, यो चाहिँ यस्तो ऱ्याम्प जस्तो हुन्छ क्या, यस्तो ढलान ढलान यस्तो।
हजुर, ए सिँढी होइन त यहाँ?
यो त माथि उठ्छ नि त यसरी, माथि उठ्छ हजुर।
ओहो,
पर चाहिँ यस्तो उठ्ने रहेछ कि। अब यो यसको टावर दुईवटा उठिसक्यो, अब अर्को टावर बनाउँछ।
ए हजुर। ए यो त भनेपछि जस्तो यो सिँढी जुन छ नि,
यो त यस्तो स्लोप हुन्छ यसरी,
ए यो सिँढी नै रहने होइन यो?
सिँढी नै रहँदैन, यस्तो स्टेप स्टेप गर्दै निस्किन्छ यसरी, माथि आउँछ यस्तो,
ए हजुर। ए अझै माथि आउँछ। ओके, भनेपछि यसको लेभलमा आउने बस्छ होइन, सर हिँड्ने ऱ्याम्प।
यसको लेभलमा आउँछ यसरी गरेर। तर यस्तो यो त्यो स्टेप स्टेपै निकाल्नु पर्दैछ नि
हजुर।
यो नमुना मात्र हो सर,
त बलियोको लागि,
ओ यो नमुना।
स्याम्पल होइन।
ओके हजुर।
बलियोको लागि यो रहेछ।
यसरी चाहिँ प्रकाश सरले यो पानी भिजाउँदै हुनुहुन्छ, किनभने सिमेन्टमा कुनै पनि संरचना लागि
ल प्रसादले यो पानी भिजाउँदै हुनुहुन्छ है त यो चाहिँ।
हजुर
होइन बलियो हुन्छ त यो क्युरिङ गर्दाखेरि।
हजुर।
ल हेर्नुहोस् है, यसरी चाहिँ यहाँनिर प्रसाद सरले पानी
ल पानी लगाएको लगाएकै हुनुहुन्छ उहाँले।
अब पारीको अब 4 गते आउने श्रमदाताहरू आएपछि ढुङ्गा अलिक कलेक्सन गर्नुपर्ने छ, ढुङ्गा नपुग्ला जस्तो भयो होइन।
हजुर। अँ ए
अनि तल यो के भन्छ सशस्त्र क्याम्पको पनि हामीले 4 ट्र्याक्टर हाम्रो पुलको सामान आएको छ, बालु सिमेन्ट अनि पुलको एसोसिएट आएको छ।
ओहो हजुर।
त्यो चाहिँ अलिक श्रमदाताहरू आएको बेला चाहिँ उठाइदिनु पऱ्यो। अहिले
अब 4 गते चाहिँ कहाँबाट आउँदै हुनुहुन्छ? ए धरानको टोली
धरानबाट चाहिँ धरानकै मात्रै नभएर पूर्वको सबैजना त्यहाँ भेला भएर चाहिँ 4 गते आउन चाहिँ मैले चाहिँ त्यहाँ टाइम दिएको छु।
कलेक्सन भएर त्यहाँबाट। कसको नेतृत्वमा?
त्यहाँ चाहिँ नेतृत्व यताबाट पठाएको पनि छु, पठाएको छु हामीले, जानुभएको छ हाम्रो धनवनेम दाई, खासमा चाहिँ धनवनेम मणि थेगिम दाई होइन, अनि त्यहाँ कुलदीप दाई पनि अस्ति आएर जानुभएको छ।
ए धन दाई। हजुर हजुर। उहाँ पनि आउने हो?
उनीहरूले गाइड गरेर ल्याउनु भनेको छु मैले।
ए
4 गते हिँड्यो भने यहाँको मान्छेहरू फेरि 6 गते, यहाँले 30-35 जना छौँ होइन, 6 गते उहाँहरू त्यहाँबाट जानुहुन्छ।
बिदा हुने भनेपछि त्यो जुन टोली आउँछ त्यो चाहिँ अन्तिमसम्मै फिनिसिङ टोली हो त्यो।
यो धेरै मास चाहिँ धेरै श्रमदाताको टिम चाहिँ यो टिम हो, यो अब आउने टिम हो होइन।
हजुर। ए
त्यसपछि चाहिँ अब त्यत्रो ठुलो मास ल्याउँदैनौँ, किन सामानहरू 40 जनाको ऊ छ, टोटल 48 जनाले नाम चाहिँ लेखाउनु भएको छ।
आउँदैन। लगभग कति कति आउला सर? ए ओके।
तर अब अन्तिममा हिँड्ने बेलामा कोही इमर्जेन्सी केही पर्छ कसो हुन्छ होइन, 40 जना एक बस चाहिँ प्लानिङ गरेका छौँ उता गोपाल सरसँग।
हजुर। कति हुन्छ? हजुर। ए हजुर।
र सम्पूर्ण क्लिक धरान मार्फत, क्लिक धरान मिडिया मार्फत जो पनि यो दुमलिङमा श्रम अभियानमा जोडिन चाहनेहरू अब त्यो टिममा जोडिने कोसिस गर्नुहोस्।
अँ हजुर
यता चितवन, यता सिन्धुली होइन, जति पनि हुन्छ बुटवल, भैरवा जति पनि हुन्छ, कैलाली, कञ्चनपुर होइन, त्यसमा जोडेर आउनु होला।
हजुर। अँ हजुर।
किनभने अब यो चाहिँ ठुलो टोली चाहिँ यही अन्तिम होला र अन्तिम चाहिँ अब हाम्रो भोजपुर जिल्लाको आउने भनेर चाहिँ प्लानिङ गरेको छ।
त्यस पछाडि त अब काम पनि त्यति रहनु। हजुर
हाम्रो जिल्ला अध्यक्ष दिपालजीले मसँग कन्ट्याक्ट गरेको हुनुहुन्छ।
हजुर।
मैले चाहिँ उहाँलाई जेठ 15 पछि प्लानिङ गर्नु भनेको छु, किनभने 4 गते आउने टोली त 2 हप्तापछि डिन्डक हुने टाइम हुन्छ।
ए हजुर। अँ
किनभने अहिलेसम्म 148 भन्दा ज्यादा श्रमदाताहरू यहाँ श्रम गरेर गइसके।
ए हजुर।
मसँग सबै लिस्ट को कुन जिल्लाको कुन गाउँपालिकाको सबै हामीले यहाँनिर डाटा राखेको छौँ नि त।
ओके।
हिजोसम्ममा 148 जना, 148 जना माननीयज्यू पनि सामेल हुनुहुन्छ।
हजुर। ए उहाँ पनि हुनुहुन्छ पक्कै पनि।
श्रमपिता पनि, श्रमपिता पनि नाम
ओहो, उहाँ त झन् एक नम्बरकै भइहाल्नु भने एक नम्बरमै श्रमदाता होइन, एक नम्बर लिस्टमा।
लिस्टमा छ। त्यो भएर अब भोजपुर टिम चाहिँ जेठ 15 पछि चाहिँ प्लानिङ छ।
हजुर।
छुटे फुटेको चाहिँ जेठ 15मा भोजपुर टिमसम्म आउनुको लागि प्लानिङ गर्नु होला।
ओके ल।
किन प्लानिङ गर्नै पऱ्यो नि त, धेरै दिनको बाटो छ होइन, आउनु जानु नै हप्ता दिन लाग्छ।
हो हो हजुर।
त्यो भएर चाहिँ तपाईँहरूलाई मिडिया मार्फत पनि मैले सबैलाई के भने जानकारी गराएँ सर है।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
पारी को राख्नु पर्छ सर?
हजुर, के को लागि
पारी को राख्नु जेनेरेटरको लागि?
त्यो त पर त्यो दाइ छ नि
इम्बुङ दाजु।
होइन, तिम्रो दाइ आयो खै म भन्छु फोन गर्न
के छ सर अनि?
हजुर नमस्कार।
नमस्कार है, नमस्कार।
यहाँ क्लियरिङ गर्दै पो छु त हौ म त।
एकदमै। तपाईँ त जुन टोली बतरको टोलीमा हुनुहुन्थ्यो होइन सुरुमा, जस तपाईँ रहनु भएको छ यतै?
हजुर, म भदरको टोलीमा हो। म हाम्रो यहाँ इलामको एकजना, एकजना झापाको, एकजना हाम्रो मिडियाकर्मी हुनुहुन्छ, अनि हाम्रो प्रसाद सर।
हजुर हजुर। ए हो हो। हजुर
भदरजनाको टोलीमा चाहिँ हाम्रो प्रसाद सरले चाहिँ लास्टैसम्म बस्नुपर्छ है भनेर चाहिँ यहाँ आग्रह गरिराख्नु भएको छ।
हजुर हजुर। अँ तपाईँ मिस्त्रीको रूपमा सघाउनु भएको हो यहाँ?
हेरेर चाहिँ यहाँ ए हजुर, मिस्त्रीको रूपमा
ए ल, उहाँ हुनुहुन्छ।
यहाँ स्थानीय मिस्त्रीहरू त्यो बेला चाहिँ अब जुन आवश्यक परेको बेलामा चाहिँ नभेटिएपछि चाहिँ अब आफ्नो सिप कलालाई चाहिँ किन नदेखाउने त यहाँ पूर्वदेखि आएर पश्चिममा भनेर चाहिँ यसो
के छ अनि? ग्यार्सा हो हो। पक्कै पनि होइन, उहाँले आफ्नो पूर्वबाट आएर पनि यहाँनिर आफ्नो कलालाई, सिपलाई यहाँनिर होइन उपयोग सदुपयोग गरिराख्नु भएको छ।
हजुर सदुपयोग गरिरहेको छु भनौँ न।
पक्कै पनि।
कतिपयले भन्छन् कि पूर्वको मान्छे उता गएर मिस्त्री काम गर्नु के जरुरी छ र भन्ने पनि आइरहेछ कि।
हजुर।
अनि अब होइन, मिस्त्री त जहीँ पनि गरेर गर्न सकिन्छ होइन,
हो, आफ्नो सिप हुँदा त देश विदेश जहीँ पनि गर्न सकियो नि।
जहीँ पनि सकिन्छ।
हो,
तर भनौँ न खुट्टा तान्नेहरूलाई चाहिँ त्यसो भन्छ, त्यहाँ कहाँ होइन काठमाडौँमा काम पाउँथ्यो त, धरानमै काम पाउँथ्यो त भन्ने कुरा छ कि।
त्यसो भन्छ। ओके, त्यही त। ए
अब जहीँसुकै काम पाए पनि यहाँ चाहिँ अब यसो इतिहासमा हाम्रो पहिले त हाम्रो माननीयज्यूले लेखिसक्नु भएको छ, दोस्रो इतिहास पनि हुन्छ भनेर चाहिँ यहाँ म यहाँ एकदम लागि परिरहेको छु, खटिरहेको छु भनौँ।
हजुर, हो, पक्कै पनि। दार्चुलामा त आएर गर्न पाउनु त भाग्य पनि हो नि त सर, होइन?
ए भाग्य, यो हदै लगभग भाग्य मान्छेले मात्रै पाउँछ, यो अभाग्य मान्छेले चाहिँ जान्छु भन्दा पनि महसुस पाइँदैन भनौँ, गाह्रो छ, एक्लै आउनु पनि गाह्रो छ होइन, गाह्रो छ।
त्यही त, पाइँदैन। हो, गाह्रो छ अनि
यात्रा जस लामो छ, 3 दिन 2 रात चाहिँ ननस्टप खानापिना होटलमा, अनि अब अनि यसो लङ सर्ट लाग्यो भने मात्रै गाडी रोक्छ, नत्र ननस्टप लागेको लाग्यो हिँडे हिँडे जम्मा 2 दिन 3 रात, 3 दिन 2 रात चाहिँ ननस्टप हिँडे हिँडे गर्नुपर्छ हामी चाहिँ गाडीमा।
लामो छ अनि अनि हो। कस्तो बसाइ यहाँको अनुभव कस्तो भइरहेछ?
बसेको चाहिँ एकदम रमाइलो छ क्या, हावापानी स्वस्थ एकदम ओरिजिनल होइन। अलिअलि यहाँ चाहिँ आएर चाहिँ अलिक वेट घटाउँ कि भनेको, झन् वेट पो बढ्ला जस्तो भइरहेछ हौ।
बढ्ला जस्तो भयो है। मिठो खानेकुरा होइन?
मिठो, जस यहाँको पानी चाहिँ मिठो छ एकदम, हिमालदेखि सर्र आउने चिसो एकदम अर्ग्यानिक क्या, फ्रिजमा नै हाल्नु नपर्ने खालको पानी छ कि, एकदम मजाले।
हजुर हजुर, हो, नपर्ने होइन? हजुर, मजाले भइरहेछ होइन? ल हस् हस्, धन्यवाद, धन्यवाद सर तपाईँलाई।
हजुर, हस्, धन्यवाद। हजुर।
उहाँ निरन्तर 72जनाको टोली जुन रहनु भएको छ त्यो मध्येको एकजना उहाँ हुनुहुन्छ, 3-4 जना मात्रै हुनुहुन्छ त्यो टोलीको दर्शक महानुभावहरू।
नमस्कार दाइ।
ल, स्थानीय भाइ पनि आउनु भएको छ आज होइन, श्रमदान गर्न।
हजुर।
तपाईँ चाहिँ यार्सामा जाने हो नि?
अब यार्सामा चाहिँ केही दिनपछि यार्सा नजाँदा चाहिँ श्रमदान गरौँ भनेर आएको।
ए, केही दिनपछि जाने। हो ल, एकदमै है।
हजुर।
तपाईँ र को आउनु भएको छ? दुईजना होइन?
मेरो भिनाजु हुनुहुन्छ उहाँ।
ए भेनाजु, ओके, ल दुईजना आउनु भएको छ, एकदमै खुसी लाग्यो।
हजुर।
जस आफ्नो ठाउँमा बनेको हुनाले आउनुभयो श्रमदान गरौँ भनेर।
हजुर। हिजोसम्म चाहिँ काम थियो, त्यहाँ काम सिद्धिएर सिधै यहाँ आएको।
हजुर
त्यसपछि दोस्रो दिन न त
हजुर। ए हिजोसम्म उहाँहरूले चाहिँ यहाँनिर यो ग्याबिन लाउने थियो नि त, यो ग्याबिन जाली लाउँदै हुनुहुन्थ्यो भने त्यहाँ काम सके पछाडि आजबाट तपाईँ पनि दुईजना, ए ल दुईजना आउनु भएको छ। जस यो के सल्लाह चाहिँ के गरेर सल्लाह गरेर आउनुभयो?
अब हिजो चाहिँ लगभग करिब 20 दिन, 20 भने एक महिना भनौँ, एक महिनासम्म त्यहाँ काम गरेँ।
हजुर।
अब आज सकेर यसो रेस्ट गरौँ सोचेँ, ठ्याक्क उहाँले चाहिँ जाउँ श्रमदान किन बसौँ भनेर आए आउँदा त्यस्तो
ए ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। आफ्नै ठाउँमा भइरहेको काम विकासको काममा त आउनु पर्यो, रेस्ट गर्न मन लागेन।
रेस्ट गर्न नि मन लाग्दैन।
ल एकदमै।
हजुर।
अनि यहाँ यो विभिन्न जिल्लाबाट पूर्व कता कताबाट मान्छेहरू आएर काम गरेको देख्दा कस्तो लागिरहेछ तपाईँहरूलाई?
धेरै खुसी लाग्यो।
धेरै खुसी, अब गर्व फिल भइरह अब हाम्रो यस्तो कुना कब्जा ठाउँमा पनि देश तल अब तलतिर विकसित ठाउँका मान्छेहरू भनौँ न, अब यहाँ त अब विकसित त के छ र, त्यही भएर अब तलतिरका अब साथीहरू एकदम खुसी फिल भइरह।
हजुर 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 हजुर
तपाईँलाई धन्यवाद हाम्रो ठाउँमा आइदिएर यति ठुलो काम।
हजुर
अब यहाँ त पानी बढेपछि त अब यताउता हिँड्न नि हुन्न, अब पुल लागेपछि त अब सजिलो हुनुभयो एकदमै,
हजुर। तपाईँहरूलाई एकदम सहज हुन्छ नि यो पुलले?
धेरै नै, एकदमै भन्दा पनि बढी जसो।
हजुर, बढी सहज हुन्छ होइन?
हजुर।
एकदमै। ल हस्, तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ भरत धामी, यहीँको बासिन्दा।
भरत धामी। ल thank you, यहीँको स्थानीय युवा हुनुहुन्छ, धन्यवाद। ल दर्शक महानुभावहरू, यसरी यताबाट ढुङ्गा पनि उहाँहरूले त्यहाँ सोलिङ गर्नको लागि पास गर्दै गरिराख्नु भएको छ। हाम्रो श्रमदाताज्यूहरू आज सोलिङ हुँदैछ त्यहाँ डेडम्यानमा, त्यसको लागि। ए आमामा, अह
उहाँ बलियो हुनुहुँदो रहेछ।
खतरा हुनुहुन्छ उहाँ। हरेक काममा फेरि डोको पनि बोकिरहेको देख्छु होइन, ढुङ्गा पनि त्यहाँ गिटी पनि, हैट खतरा हुनुहुन्छ। ल
एकदम बलियो हुनुहुन्छ उहाँ। हाम्रो महिला श्रम दाता खै आज एक्लै मात्रै हुनुभयो।
निरन्तर अहिले फिल्डमा खट्ने महिला एकजना मात्रै हुनुहुन्छ उहाँ, तर यहाँ जति पुरुषको लागि उहाँ एक्लो भारी हुनुहुन्छ है। ल होइन,
हजुर,
एक्लै काफी हुन्छ नि।
आज यी हाम्रो लोकल साथी पनि आउनुभएको छ।
स्थानीय पनि हुनुहुन्छ उहाँहरू। ल दर्शक महानुभावहरू, यसरी यहाँ ढुङ्गा पास गरिराख्नु भएको छ हाम्रो महान श्रमदाताज्यूहरू।
एकदम सबैलाई नमस्ते है, नमस्कार, शुभ बिहानी, ढोकदिया, जद्देउ, पहिला पुछेहरूलाई भिनाजुहरूलाई पहिला होइन। अनि यो कस्तो हो भने खासमा भन्दाखेरि हामीले अब यो हाम्रो जमिनभित्रको टावर यता बसिसक्यो होइन।
त्यस पछाडि हामीले यो चाँडोको लागि गरेको होइन। अब आज हामी यो पनि मिलाउँछौँ, सबै श्रमदाताहरूलाई यता बोलाएको छौँ होइन।
यही लेभलमा आउँछ यता?
यो लेभलमै यस्तो फुर्तिला भएर आउँछ होइन। आज यो गराउँछौँ, अनि यो टावर पनि चिनाइ गर्छौँ। अनि हिजो अलिकति मिस्टेक के भयो भने हाम्रो चाहिँ थोरै मिस्टेक पनि हुन्छ नि काम गर्दाखेरि होइन। त्यसले गर्दाखेरि अलिकति यो वाल चाहिँ यो राम्रो सुहाएन क्या, यो वाल मलाई चाहिँ मन परेन। ढुङ्गा काटिरहेको छौँ होइन, यो सबै जोडेर यसलाई यताबाट ठेल्नुपर्छ होइन। अनि भित्र कङ्क्रिट हुन्छ, हाम्रो ह्यान्ड केबलको लागि सपोर्ट हो, राम्रो बनाउनुपर्छ भन्दैछु होइन। त्यसले गर्दाखेरि हामी यो
कस्तो भन्नाले के भयो अरे त्यो वाल, के भयो? के भयो त्यो वाल चाहिँ?
यो वाल चाहिँ अलिकति चिनाइमा राम्रो भएको छैन होइन। जसरी हाम्रो कुना देउडीहरू मिलाउनु पर्छ नि, त्यो मिलेन होइन।
ए हजुर,
त्यसकारण यसलाई चाहिँ हुन त हाम्रो राम्रो छ, बलियो छ, भरपर्दो छ होइन, छ नि त होइन।
तर हेर्दा चाहिँ भन्नु खोज्नु भयो,
सबै भित्र कङ्क्रिट गरेको छ, ढुङ्गा काटेकै ढुङ्गा छ होइन। तर मिस्त्रीहरूले होइन त्यस्तो भन्दा नि अब टेक्निकल रूपमा भन्नुपर्दा ठिकै छ होइन।
बाहिर चाहिँ राम्रो देखिएन भन्नु खोज्नु भयो?
यो पछाडि थपिने वाल हो होइन, तर त्यति ध्यान गरे नै मेरो हातले अलिकति गल्ती भयो, मेरो आफ्नो उसले गल्ती भयो होइन। वारिपारी सबै हेर्नुपर्ने हुँदाखेरि यताउति हेर्नु पर्दाखेरि यता मैले हेर्न भुलेछु होइन। अलिकति यो वाल चाहिँ खासै त्यति राम्रो जस्तो अगाडि छ नि त्यस्तो भएको छैन होइन।
ए, अब के गर्ने त्यसलाई?
अब यसलाई चाहिँ अब हामी यताबाट गरेर यसलाई खेल्नु, यो चाहिँ छोपिने वाल हो होइन, त्यति छैन हाम्रो।
हजुर, ए
यो चाहिँ यहाँबाट म यता देखाउँछु है, म यता प्र्याक्टिकली हाम्रो पुल यहाँबाट सुरु हुन्छ होइन।
हजुर हजुर, जाउँ न।
अनि यताबाट यहाँ हामी यहाँबाट पुल सुरु हुन्छ, अनि हामी यहाँबाट यसरी सिँढी भएर, यसरी सिँढी भएर होइन, यसरी सिँढी भएर यो सकिन्छ होइन। त्यसकारण यसलाई हामीले पछाडिबाट ठेलेर भएर यसलाई छोप्नुपर्छ होइन।
ए
यो अलिकति बिग्रेको छ वाल, त्यति चिनाइ डेउडी कुरा मिलाएको छैन मिस्त्रीहरू हाम्रो त्यति मिलेन होइन।
हजुर, ए हजुर,
त्यसकारण अब हामी यो गरेर हामी यहाँ काम गर्छौँ। हामी दिगो दरिलो भरपर्दो चाहिँ बनाउँछौँ होइन।
ओके। अनि यता अरू के हुन्छ यता?
हामीबाट कमी कमजोरी पनि हुन्छ नि होइन कहिलेकाहीँ, त्यो भन्न चाहन्छु होइन।
यता चाहिँ के हुन्छ यता?
यो चाहिँ हामी आज सबै ढुङ्गा ओसारेर यहाँबाट चिनाइ हुन्छ, एक दुईजना तगारी बनाउनुहुन्छ, यहाँबाट चिनाइ गरेर यो भागमा सबै चिनाइ हुन्छ।
हजुर हजुर हजुर,
अनि त्यसकारण यो गिलो हुँदाखेरि नै उताबाट च्यापेर यसलाई हामी गर्छौँ।
ओके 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 ल। अनि यहाँ तल बेसमेन्टमा के हुन्छ आज?
त्यहाँ चाहिँ हामी त्यो फालेर त्यहाँबाट हामी त्यहाँ चाहिँ फरिया ल्याउँछौँ। फरिया लिएर हामी त्यता चाहिँ हामी अब त्यहाँको माटो होइन, म त्यहीँ जान्छु होइन, त्यतै जान्छु फिल्डमा, किनकि म एउटा इन्जिनियरको पोस्ट दिनुभएको छ, म चाहिँ सब इन्जिनियर हो होइन।
हजुर
अनि यो सबै फाल्नुपर्छ।
हजुर,
अनि यो लेभलमा यहाँ आउँछ, यहाँको 1/10 चौडाइ हुन्छ। यहाँ चाहिँ हामी बिम बाँध्छौँ, अनि यहाँ बिम बाँधेर हामी लट्ठा बेरेर अनि हामी भोलि नै लट्ठा बाँध्ने तयारीमा छौँ है। हाम्रो जनशक्ति कम भएर भोलि नै हामी तयारीमा छौँ।
ए भोलि लट्ठा बाँधिने, पारीबाट वारी ल्याइदिने।
सबैजनालाई हाम्रो जन श्रमदानदाताहरूलाई होइन सबै यता बोलाउन कारण भनेको हाम्रो चाँडो र छिटो र गरौँ भनेर पनि हो।
हजुर, ओके,
किनभने यस्तो छ होइन, भोलि अब हाम्रो यस्तो मौसम चेन्जेस दिइरहेछ नि बेलुका बेलुका, अनि भोलि हाम्रो मान्यज्यू हर्क साम्पाङज्यूलाई नमन छ, जय श्रमदान जय माटो होइन, जय देश भन्न चाहन्छु।
हजुर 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 हजुर, जय श्रमदान, हजुर जय श्रमदान, हजुर हस्,
उहाँ आउनुहुन्छ, उहाँ आउनलाई इन्डियाबाट आउन मिल्दैन नि, त्यस कारण नेपालको ट्र्याकहरू बन्द हुन्छ।
हो
त्यसकारण मैले जसरी भए पनि होइन हामीले यो जेठको लास्ट या वैशाखको के भने असारको, या वैशाख भन्दैछु है सरी, अनि असारको पहिलो हप्ताभित्र सम्पन्न गर्ने लक्ष्य राखेर पछि त ट्र्याक बन्द हुन्छ होइन, हिँड्नुपर्छ धेरै।
हजुर, हो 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 हो,
त्यसकारण म त्यो हेर्नु न त्यो छोडेको छु नि मैले, त्यो छोड्न मिल्दैन नि यसरी।
हजुर,
यो मैले छोड्नु कारण भने छिटोको लागि हो है, हामीसँग जनशक्ति मिस्त्रीहरू कम भएको कारणले गर्दाखेरि छोडेको छु, तर मैले ग्याप ग्यापमा छोडेको छु होइन, त्यो मिल्छ, मैले यस्तो गरिरहेको छु होइन।
छिटोको लागि, ए हजुर हजुर हजुर,
त्यसकारण यो दुःख नमानिदिनु होला। उहाँले पनि कसैले यो मिडिया मार्फत यो पुल बनाउनु भएको छ भन्ने यसरी किन गर्यो भन्नु पनि होला होइन। जस्तो कसैको माया प्रेम हुन्छ भने कसैको दुश्मनी पनि हुन्छ नि, जो मान्छेले काम गर्छ उसको दुश्मनी हुन्छ। त्यसकारण यस्तो भन्नुहुन्छ भने मैले यो मिडिया मार्फत भन्दैछु, यो मैले चाँडो गर्नको लागि गरेको हो र मैले दिगो भरपर्दो र राम्रै बनाउँछु भन्ने मैले सोचिरहेको छु। यो चाहिँ आज हामी यो मन्दोलसी लगेर जोडिहाल्ने हो होइन। अलिकति हाम्रो दिवालमा अलिकति समस्या, ढुङ्गा काट्ने मेसिन नै भएर पनि हुँदैन होइन, मेसिन काट्ने पनि एउटा सिप हुनुपर्छ, ज्ञान हुनुपर्छ होइन।
ओके, ओहो,
त्यो त्यहाँ चुनो लगायो भने त्यो चुनो मेटिहाल्छ होइन। त्यसले गर्दाखेरि हामीले जस्तो जबरजस्ती भएर पनि हामीले त्यो ढुङ्गालाई प्रयोग गरेर त्यो ढुङ्गालाई फालेर अर्को ढुङ्गा काटेर भए पनि हामी राम्रो दिगो भरपर्दो बलियो होइन भरपर्दो बनाएरै छोड्ने भन्ने हामी लक्ष्य लगेर मैले हिजो सोचिसकेँ, म हर्कवादमा गइसकेँ र म यो होइन यो हर्कबादलाई म मान्छु, सम्मान गर्छु र यो हर्कबादलाई म विस्तार गर्छु भन्ने पनि सोचिरहेको छु। उमेरले पनि 40 कटिसक्यो होइन, अब मेरो उमेर भनेको राजनीतिमा जाने हो। म विकास पनि गर्छु। हर्कबादले हर्क साङपाङ मान्यज्यूले ढुङ्गा बोक्छ भने मै इन्जिनियर भएर म ढुङ्गा बोक्दामा के बिग्रियो र? मैले बोक्दालाई मिल्ने, मैले 55 किलोको 60 किलोको ढुङ्गा बोकिरहेको छु होइन।
बोकी पनि राख्नु भएको छ तपाईँले।
त्यो हो, बोक्नुपर्छ, गर्नुपर्छ। सबैले म जस्तै गर्यो भने देश बन्छ, किन अर्काको भरमा पर्ने होइन?
एकदम
उसले गर्छ अनि मैले हेर्नुपर्छ भन्ने भावना राख्नु भएन भन्ने मेरो धारणा छ।
धेरै धेरै धन्यवाद।
त्यसकारण सबै अगाडिको साथीहरू आउनु भएको छ, ढुङ्गा ओसार्नु भएको छ, सबैलाई यो मिडिया मार्फत ढोक दिया जद्दिया भन्न चाहन्छु।
ढोक दिया।
र हाम्रो पुल बन्छ, दिगो दरिलो भरपर्दो बन्छ, त्यसको लागि ढुक्क हुनुहोस्, म यता जिन्दाबाद छु भन्दै अहिले मिडियाबाट बिदा हुन चाहन्छु।
जय श्रमदान। धन्यवाद, जय श्रमदान।
जय माटो, जय देश।